Hi everyone, good morning. अनि हजुरहरूलाई स्वागत छ मेरो सानो मिनी भ्लगमा। It's me Rupa Gole. अनि हाम्रो चाहिँ हामी आमा छोराको चाहिँ गुड मर्निङ भइसकेको छ साथीहरू। अनि म चाहिँ माथि आइसकेको थिएँ कि, अनि बाबु पनि उठेर आइसक्यो। अनि म चाहिँ कफी पनि खाँदै थिएँ। अनि बाबुलाई पनि मैले फ्रेस गराएँ है। अनि ऊ चाहिँ एकदम जोक गर्दैछ कि हेर्नुहोस् न मेरो पेट भनेर होइन। अनि त्यसपछि मैले बाबुको लागि चाहिँ खाजा रेडी गर्न थालेको छु। दुध खाने भन्यो। अनि त्यसपछि उसलाई अब के के पो हतार भइसक्यो नि, अब यस्तै उठिसकेपछि रुहान चाहिँ खाजा खानको लागि रेडी भएर बसिरहेछ है। अनि उसलाई चाहिँ यहाँ खानालाई हतार भइसक्यो कि साथीहरू। खाजा खुवाउनको लागि रेडी भएको थिएँ। अनि मैले फोहोरको गाडीको आवाज सुनेर हेरेको त हो रहेछ साथीहरू। के गर्नु र, अब केही छैन, फोहोर त फाल्नै पर्यो भनेर चाहिँ म तल जाँदैछु साथीहरू। अनि मेरो पछि पछि आउने चाहिँ रुहान है। फोहोर चाहिँ अलरेडी तल राखिसकेको थिएँ मैले। अनि अब गाडीको वेट गर्दैछौँ हामी। अनि रुहान चाहिँ एकदम मेरो पछि पछि लाग्ने कि। अनि फोहोरको गाडी पनि गइसक्यो। अब यो काम पनि सकियो भनेर चाहिँ हामी आमा छोरा चाहिँ अब भित्र जाँदैछौँ साथीहरू माथि होइन। रुहान चाहिँ मेरो पछि पछि हिँड्ने हो क्या, म अघि अघि रुहान पछि पछि। अनि उसलाई चाहिँ अगाडि हिँड्नु पर्यो अरे भनेर ऊ अगाडि हिँडिसक्यो साथीहरू। अनि त्यसपछि उसको चाहिँ खाजा खाने बेला भयो होइन। अनि अब खाजा त सेलाइसकेको थियो, त्यही पनि मैले चाहिँ खुवाइदिएँ साथीहरू। अनि उसलाई चाहिँ खाना मात्र नभएर उसलाई त हो चकचक चकचक गरी गरी खानु पर्यो साथीहरू। खाजा खाइसकेपछि चाहिँ हामी आमा छोरा फेरि तल रुममा जाँदैछौँ। अब तलको रुम पनि सफा गर्नु पर्यो भनेर यसो हेर्छु त बाबा रुहानले त भद्रगोल गरेर राखेको रहेछ। के गर्नु है, बच्चाको रुम बच्चाको घर भएपछि। साथीहरू हाम्रोतिर त गर्मी पनि सुरु भयो, लगत्तै लामखुट्टेहरू पनि आउने गरिसकेको छ क्या। अनि त्यही भएर मैले चाहिँ झुलको युज गरिसकेको छु। काम सँगसँगै आफ्नो पनि त हल्का केयर गर्नु पर्यो नि भनेर चाहिँ मैले अनि अब आफ्नो फेसको हल्का केयर गर्न थालेँ है। मैले चाहिँ यो सेटाफिलको मोइस्चराइजर क्रिम युज गरेँ। अनि मैले हल्का मसाज गरेँ। अनि यसो झल्यास याद आयो कि होइन साथीहरू। अनि मेरो कानमा त एउटा टपै रहेनछ क्या। अनि अब यस्तै है, केही यादै हुँदैन क्या। अब तलमाथि बच्चा यताउति गर्दा त अनि यादै हुँदैन। अनि यो चाहिँ मैले लगाइरहेको चाहिँ ब्युटी अफ जोसनको सनक्रिम हो साथीहरू। यो चाहिँ मलाई एकदम सुट गर्ने भएर मैले चाहिँ धेरै भयो मैले यो युज गरेको होइन। अनि त्यही हो साथीहरू। अनि म चाहिँ यो नेल देखाउँदैछु क्या। अनि यो मेरो नेल चाहिँ भर्खर भर्खर हालेको हो। अनि त्यही हो। अनि मैले फर्स्ट टाइम नेल हालेको हो कि साथीहरू, त्यही भएर तपाईँहरूलाई देखाउँदैछु। अनि मैले चाहिँ हल्का लिपस्टिक लगाएँ। अनि मैले हल्का पाउडर पनि लाउनु पर्यो भनेर चाहिँ पाउडर पनि लगाएँ। अनि एकदम ओइली देख्यो नि त, अनि त्यही भएर पाउडरले चाहिँ सेट गरेँ साथीहरू है। अनि यो चाहिँ मेरो मेकअपको सामानहरू यति हो है मैले गर्ने चाहिँ। अनि बाबु चाहिँ खेलिरहेको छ। अनि यही मौकामा चाहिँ मैले होइन कपडाहरू धुनु थियो। अनि मैले चाहिँ माथि कपडाहरू लगेर मेसिनमा धुनुपर्ने नधुने, अब भनौँ न हातले धुनुपर्ने र मेसिनमा हाल्नुपर्ने कपडाहरू चाहिँ छुट्याएर चाहिँ मैले धुन हालेँ साथीहरू। मेरो देवर बाबुलाई खाजा रेडी गर्दैछु ल साथीहरू। अनि अब खाजा खाएर अफिस जानुपर्ने हुन्छ नि त, अनि त्यही भएर त्यही सँगसँगै होइन। अनि मैले चाहिँ यो फ्रिजमा भएको यो तरकारी भेजिटेबलहरू क्या कति भएको थियो क्या, अनि सफा नगरेको, अनि त्यो सामानहरू सबै झिकेर अनि काम लाग्ने नलाग्ने भेजिटेबलहरू छुट्याएर चाहिँ मैले चाहिँ पखालेर चाहिँ पकाउनको लागि चाहिँ रेडी गरेँ साथीहरू है। अनि यो धोइवरी राखेको तरकारीहरू चाहिँ मैले काटीवरी गरेर पकाउन सुरु गरेँ। अनि सँगसँगै मेरो तरकारी पनि पाक्यो, प्लस मेरो कपडा पनि रेडी भयो के। अनि म माथि गएको त ठाउँ नै खाली रहन्छ। अनि तल नै आएर मैले सुकाएँ साथीहरू। अनि टाइम हेरेको त लौ न मेरो फुच्चेलाई स्कुल पठाउनु बेला भइसकेछ भनेर हत्तनपत्त बाबुलाई चाहिँ रेडी गर्न सुरु गरेँ साथी। झन् हतार भएको बेलामा है साथीहरू के गर्नु, बच्चाहरू यस्तै त हो नि, आऊ आऊ भन्दा भन्दा यता दौड्यो उता दौड्यो गरेर हत्तनपत्त चाहिँ मैले च्याप्प समातेर कपडाहरू लगाएर चाहिँ रेडी गरिदिएँ। अनि उसलाई के के लाउनु पर्ने हो, पाउडर लाउनु पर्ने रे, टिकी लाउनु पर्ने रे, अनि ग्लोस लाउनु पर्ने रे साथीहरू, के गर्नु। अनि तल चाहिँ अनि काकालाई ढिला भइसकेको थियो कि, अनि मैले हत्तनपत्त रेडी पारेर चाहिँ निकालेँ। काका चाहिँ के अरे तल वेट गर्नु भइरहेको छ कि। अनि तल जाउँ न चाँडो जाउँ भन्दा भन्दा उसलाई अब हेर्नु न जोक गर्दै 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 त उल्टो पाराले हिँड्नु पऱ्यो रे अब भयो त साथीहरू। अनि हतनपत्त फेरि कराएर फेरि तल झारेँ। अनि तल झार्ने बित्तिकै ऊ अब काकाको पछि, अब काका पसलतिर जानुभएको छ, अनि ऊ काका उता हुनुहुन्छ भनेर के गर्नु साथीहरू। अनि मलाई चाहिँ अल्छी लागेर के गरौँ गरौँ भएर चाहिँ अलिकति आफ्नै एउटा क्लिप्स लिएँ है। अनि यसो हेर्छु त ओ my God, भर्खरै बिरामी भएर चाहिँ बसेको बच्चा अब हातमा जङ्क फुड लिएर बसेछ, के गर्नु है, यस्तै छ। अनि काका र भतिजलाई चाहिँ अब पठाउनु पर्यो भनेर हतनपत्त भित्र छिराएँ फुच्चेलाई। अनि काका र भतिजको चाहिँ यता गफ सुरु भइसक्यो है। अनि काका र भतिजभित्र गफ गरिरहेछ। अनि उसलाई आज इक्जाम के छ भनेर थाहा पनि रहेनछ। अनि त्यसपछि काका चाहिँ मलाई सोध्नु भइरहेछ, आजको इक्जामै थाहा छैन अरे भाउजू भनेर। ए रुहानको त साह्रै गफै गफ बेसी हुन्छ। अनि टाटा बाई बाई गर्दा गर्दै अनि मैले चाहिँ ल जानुहोस् है, जानु चुप लगाएर गफ गर्दै जानुहोस् काकासँग भनेर पठाइदिएँ। सो साथीहरू, अब चाहिँ भने अलिकति हल्का हुने भयो। अब स्कुल पनि पठाइयो नि त, अनि आनन्द भयो। अब 4-5 घन्टाको लागि चाहिँ एकदम फ्री भयो आफ्नो लागि टाइम, प्लस अब घरको कामहरू यताउति गर्नलाई चाहिँ टाइम हुने भयो साथीहरू। अब आजको मिनी भ्लग हजुरहरूलाई कस्तो लाग्यो होला प्लिज कमेन्टमा भन्न नबिर्सिनु होला। Bye bye everyone, lots of love.